धोका हो, धोका हो। धोका हो, धोका हो। धोका हो, धोका हो।
बहिष्कार गरौँ,
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
सम्पूर्ण देशका गणतन्त्रवादी वामपन्थी शक्तिहरू एक हौँ।
एक हौँ, एक हौँ।
संविधान निर्माण गरौँ।
निर्माण गरौँ, निर्माण गरौँ। निर्माण गरौँ, निर्माण गरौँ।
जनताको सङ्घीय गणतान्त्रिक संविधान निर्माण गरौँ। यथास्थितिमा गरिने निर्वाचन धोका हो। यथास्थितिमा गरिने निर्वाचन धोका हो। यथास्थितिमा गरिने निर्वाचन धोका हो। निर्वाचन बहिष्कार गरौँ।
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
निर्वाचन मङ्सिर 4को निर्वाचनमा भोट नहालौँ।
भोट नहालौँ, भोट नहालौँ। भोट नहालौँ, भोट नहालौँ।
मङ्सिर 4को निर्वाचनमा भोट नहालौँ।
भोट नहालौँ, भोट नहालौँ।
मङ्सिर 4को निर्वाचनमा भोट नहालौँ।
भोट नहालौँ, भोट नहालौँ।
यथास्थितिमा गरिने निर्वाचन धोका हो।
धोका हो, धोका हो।
जनताको सङ्घीय गणतान्त्रिक संविधान निर्माण गरौँ।
निर्माण गरौँ, निर्माण गरौँ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। रक्षा गरौँ, रक्षा गरौँ। रक्षा गरौँ, रक्षा गरौँ।
बहिष्कार गरौँ।
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
निर्वाचन धोका हो। धोका हो। राष्ट्रघाती दलालहरू होसियार। राष्ट्रघाती दलालहरू होसियार। राष्ट्रघाती दलालहरू होसियार। निर्वाचन धोका हो। संविधान सभाको चौथो निर्वाचन बहिष्कार गरौँ। संविधान सभाको चौथो निर्वाचन बहिष्कार गरौँ। जनताको सङ्घीय गणतान्त्रिक संविधान निर्माण गरौँ। जनताको सङ्घीय गणतान्त्रिक संविधान निर्माण गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। कार्तिक 25 गतेदेखि मङ्सिर 5 गतेसम्म नेपाल बन्द सफल पारौँ। कार्तिक 25 गतेदेखि मङ्सिर 5 गतेसम्म नेपाल बन्द सफल पारौँ। राष्ट्रघाती दलालहरू होसियार। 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 नयाँ जनवादी क्रान्ति जिन्दाबाद। नयाँ जनवादी क्रान्ति जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी देश माओवादी जिन्दाबाद। नेपाल राष्ट्रले हार्ने जुन खालको एउटा 33 दलीय मोर्चाले 2064 सालको संविधान सभाको समीक्षा नगरिकन वा आगामी बन्ने संविधानको रूपरेखा नगरिकन अगाडि बढ्नुहुन्न भन्दा भन्दै जनताको इच्छा र चाहना विपरीत देश बेच्ने र जनतालाई घात र धोका दिनको लागि गर्न लागि यो कथित संविधान सभा निर्वाचनको बहिष्कार अभियान अन्तर्गत हामीले यही मिति 2070 कार्तिक 21 गते थबाङमा केन्द्रित भई 22 गते बिहानदेखि मेची महाकाली राष्ट्रिय युवा जनस्वयंसेवकको मार्च पास अभियान अन्तर्गत रोल्पाको यो क्षेत्र नम्बर 2 को राष्ट्रिय युवा जनस्वयंसेवक मार्च पास अभियान आज अभियानकै क्रममा यो जङकोट गाविसको माडीचौरमा आइपुगेका छौँ।
आज यस कोण सभाको कार्यक्रममा हाम्रो पार्टीको अभियानको र कथित दोस्रो निर्वाचन बहिष्कार किन हामीले सेना परिचालनको बारेमा अन्य दलभन्दा कसले परिचालन गर्नमा मद्दत गर्यो? हिजो हेलिकप्टरबाट सेना परिचालन गर्दा बचाउने नेताहरू आज वास्तवमा जनताको घर घरमा फेक बुटलाट बजार्न ती नेताद्वय प्रचण्डबाहरूले छातीमा हात राखेर आएका छन्।
या फाँसीवादीहरूको, त्यसैले हामीले भनेका छौँ यो फाँसीवादी राष्ट्रघातीहरूको चुनाव हो, दलालहरूको चुनाव हो। त्यसैले हामीले आम जनतालाई अनुरोध के गरिरहेका छौँ भन्दा हामी बहिष्कार हुँदैनौँ। हामीले नेपाली सेनालाई भनेका छौँ दलालहरूको आदेश मानेर राष्ट्रवादीहरूलाई असहयोग नगर्नुहोस्। राष्ट्रवादी सेना हो भने, राष्ट्रको सेना हो भने, जनताको सेना हो भनेपछि राष्ट्रवादीहरूलाई सहयोग गर्नुपर्छ हामीले भनिरहेका छौँ। नेपाली पुलिस सशस्त्रलाई पनि हामीले त्यही अनुरोध गरेका छौँ। त्यसैले अहिले नेकपा माओवादी एक्लो छैन, नेकपा माओवादीसँग राष्ट्रवादीहरूको एउटा मोर्चा छ। अब त्यो मोर्चा चुनावपछि बृहत ठुलो मोर्चा भएर नेपाललाई स्वाधीन बनाउनको लागि त्यो मोर्चाले नेपालमा राष्ट्रवादीहरूको सरकार बनाउन सक्षम हुनेछ। त्यसैले अहिले दलालहरू नेपाली जनताले, राष्ट्रवादीहरूले, जनवादी शक्तिहरूले, वामपन्थीहरूले ती दलालहरूलाई बलार्नेछन्, राष्ट्रवादीहरूलाई सहयोग गर्नेछन्। त्यसैले हामी भनिरहेका छौँ कि ती राष्ट्रवादीहरूसँग, दलालहरूसँग जनवादी व्यवस्थाको लाभ देखाएर महलमा रमाउनेहरूसँग हामी कहिले झुक्छौँ? झुक्नेवाला छैनौँ। यो जनतासँग हाम्रो प्रतिबद्धता हो। हामी शान्तिकालमा आएको, प्रचण्डहरू काठमाडौँ गएको, खै हेर्नुहोस् मान्छेहरूको पुल। त्यसैले के को विकासको निर्माणको कुरा गर्ने, ती विकास निर्माणको कुरा गरेर जनतालाई झुक्क्याउने भनेको त्यो देखुन 25-30 वर्षको पुरानो बासी कुरा हुन्। के दलालहरूको विरोध गर्दैमा, भ्रष्टाचारीहरूको विरोध गर्दैमा, तस्करीहरूको विरोध गर्दैमा के विकास नपाउने कुरा हुन्छ?
सतर्क माउला सतर्क, बायाँ फर्किने बायाँ, यस्तो सतर्क माउला सतर्क, घुँडा फट्ला घुँडा फट, आराम गर।
शर्मा आउनु पर्ला एकछिन।